भन्ने मान्छे अब 18 गते अफिस गर्ने हो।
यहाँबाट भन्यो भने बत्ती बढी आइहाल्छ।
अँ हो, क्रिया छ, अनि भन्न गाह्रो छ। आउनु गाह्रो छ र बाँकी राखेर सल्लाहमा मात्र काम गर्छ।
मात्रै गर्छ।
गर्ने हो हामी।
ए,
उसलाई त कहिले काहीँ सोध्ने भन्दैन।
अब बासुलाई फेरि अब बासुलाई नल्याइकन
बाफी भयो होइन मान्छेको बाबालाई
यादवलाई
पानी खान पाइयो। बाबा आउँदैन नि,
हँ?
बाबा आउँदैन।
हो र?
मिटर बसाएन भने त्यस्तै हो।
कमसेकम अलिकति त भरण पोषण नि त
कुनै समयमा समिति सुध्रेर कार्यालयमा काम गर्ने मान्छे राखो भनेर फुत्कन पाइन्छ नपाइन्छ, नकहाँ हिँड्न पाइन्छ, रिडिङ गर्न भ्याइँदैन। 2 महिना मेलेमेली गर्नु पऱ्यो भने अझ दिमागमा विषयमा बाँकी नै छ।
म त पैसा त के तिर्थेँ, मेरो अस्तिको जब फकटै भयो, फकट त्यहाँ गएर झन्डै पानी खाएको छैन।
अस्ति बन्द हाल्नु
त्यति आएर एक दिन के बन्द हाल्छ हाल्दैन, कुन चाहिँ पानी पैसा उठाउन आउँछ त्यतिखेर मैले हालेँ।
उठाउँदैन, चिठी लेख्यो भने त चिठी पठायो भने त ल्याइदिन करै लाग्छ।
हँ?
चिठी पठायो भने त ल्याइदिन करै लाग्छ। अनि चिठी त पठायो भने ल्याइदिन कर लाग्दैन, हामीलाई जे होला त्यही गर्ने हो।
के पैसा दिने मान्छेलाई त हान्छु म त, लिन आउनेलाई पानी खुवाउनु पर्दैन।
खै त उसलाई भन्दैन।
अहिलेसम्म आज चाहिँ के छैन भनेको अहिले सोमबार हेरिरहेको छु, पानी काटेको छैन अहिलेसम्म। त्यहाँ गएर यसो ठ्याक्कै हेरिदिँदा सकिन्छ।
धेरै चाहिँ त्यो गोदानमा खोल्दा छन् क्या, 300 फुटा माथितिर।
मेरोमा त पानी गएकै छैन, तिमीलाई ट्याङ्की किन राख्नुपर्छ? पानी नै गएको छैन त्यो।
हो र अब जोडेको ठाउँमा खन्न ठाउँ छैन।
होइन, पानी उतापट्टि पिचमा परेको छैन,
पिच्दैन
पिच कति छ?
पिचको नि 10 फुट उता खन्न दिँदैन। हिमालगाउँमा झन् लगायो बाँधेर र के अरे नरेन्द्रका के अरे गोरेको मिल्दैन खन्दै थियौँ, पुलिस आयो।
ओहो ज्ञान सर के छ हौ?
5 वर्ष दिँदैन, 5 वर्ष दिँदैन अनि त्यो बाटाको चाहिँ 10 फुटमा खन्न।
एक वर्ष नभए 4 वर्ष।
अब पाइप हाल्दाखेरि अलग्गै परैबाट हाल्नुपर्छ।
के छ अघि गाडीमा?
5 वर्ष एकजना पुरा गर्छ होला नि त पाइप हाल्नु।
गाडी बरु ढिलो गरौँ गाडीले आज अर्को ट्रिपबाट जाँदैन त।
5 वर्ष एकजना पुरा गर्छ होला नि त।
अब कहाँबाट खुवाउँछन् पानी हेरौँ। अब म त पैसा त देखाइदिन्छु सरकारलाई भनेर त्यत्रो अफिसमा गएर कराउँदैन है। त्यो बिचरा त्यो पञ्चमी धरिहाल्नु सकिहाल्यो।
पैसा खाँदैछ छ साइड कुनै बिलमा सही गरेको छैन। 18 गतेदेखि यताको हामीले गरेको।
हजुर
मलाई 4 दिन 5 दिन कहाँ वन अफिसमा लागेको थियो चिठी
ठिकै के छ खबर?
बस्ने निकाल्न।
ठिकै छ। कतिखेर आयो? भर्खर आयो। साधन पाएको हजुर, आफ्नै साधन हो। यो त धुलाबारी जानु छ हौ, धुलाबारी जानु छ।
होइन, यो साथी हुनुहुन्छ नि त।
होइन, अटो कहिले बस जान्छ त। होइन, धुलाबारी जानु
कुदेर राखेको छ।
हँ?
अरू प्रकारको बतायो भने पनि त्यो आयो भने बाली लगाएर त्यसरी ढुक्क पारेर घर धुने त्यस्तो उहिलेका बुढाबुढीको
प्रतिष्ठान बुद्ध शान्ति 5 झापा नेपाल। सम्मान पत्र श्री बाल कल्याण माध्यमिक विद्यालय मेची नगर 5 अन्धेरी झापा, झापा जिल्ला निर्वाचन क्षेत्र 1 र इरौटार इलाममा रहेका सामुदायिक माध्यमिक विद्यालयहरूमध्ये उत्कृष्ट एक विद्यालय छनौट गरी प्रत्येक वर्ष प्रदान गरिँदै आएको यस प्रतिष्ठानद्वारा स्थापित पवित्र भेषराज खतिवडा स्मृति उत्कृष्ट विद्यालय पुरस्कार 2081 द्वारा रु 75,000 अक्षरिपी रु 75,000 नगदसहित यस विद्यालयलाई सम्मानित एवं पुरस्कृत गर्न पाउँदा हामी गौरवान्वित छौँ। आगामी दिनहरूमा यस विद्यालयको अझ उन्नति र समृद्धिका लागि शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष छविलाल खतिवडा, प्रमुख अतिथि डाक्टर अरुणा उप्रेती। आदरणीय महानुभावहरू, हाम्रा परिवारभित्र आफ्ना पितृहरूको नाममा स्थापित गरिएका दुईटा अन्य प्रतिष्ठानहरू पनि छन्। हाम्रा काका लोकनाथ खतिवडा, जसलाई हामी नबोल्ने काका उपनामबाट चिन्दछौँ, चिन्ने गर्थ्यौँ हामी, उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँकी बहिनी थलीमाया खतिवडा भट्टराईलाई आज हामीले सम्मान गरेका छौँ। त्यही परिवारभित्रको हुनुहुन्छ उहाँ। नबोल्ने बाप प्रतिष्ठानका आदरणीय अध्यक्ष सुरेश खतिवडाको यहाँ उपस्थिति छ। म सम्मान गर्न चाहन्छु। सम्मान गर्नको लागि म अनुरोध गर्दछु